तरुल यहाँ काटियो भनेपछि यताभन्दा यहाँभन्दा अगाडिको भाग चाहिँ यस तरुलको उँधोपट्टिको भाग चाहिँ अघि डिलमुनि कता पुग्यो थाहा छैन। हेलो, आज चाहिँ अब पुसको मसान्त, भोलि चाहिँ माघे सङ्क्रान्ति। म चाहिँ नि वन तरुल खन्न जाँदैछु। अब आज हेरौँ वन तरुल टन्नै निकालौँ भनेर गएको। अनि अलिक बेलुका बेलुका पनि हुन आँट्यो नि त, दिउँसो भ्याइएन, अनि अहिले बेलुका बेलुका जाँदैछु जान चाहिँ। अब हेरौँ एउटा बोट चाहिँ खन्ने हो, धेर नखन्ने। अब आज फेरि माथि माथि नै निस्केको हुन्छ अरे नि त तरुल चाहिँ, मसन्ताको दिन चाहिँ माथि नै निस्किन्छ अरे भन्ने अब भनाइहरू छ। अब हेरौँ कहाँसम्म सत्य हुन्छ, तरुल कति निस्किँदो रहेछ अनि म देखाउँछु। जङ्गलतिर खोज्दै जाँदाखेरि मैले चाहिँ तरुलको बेलो पनि भेटाएँ होइन। यो चाहिँ भनेको अब यसपालिको भइहाल्यो, यो चाहिँ खन्ने। अनि पोहोरको बेलो चाहिँ ठुलै रहेछ कुन हो यो चाहिँ होइन, यो चाहिँ हो, ए यो चाहिँ पोहोरको होइन। पोहोरको बेलो चाहिँ यत्रो सुकेको रहेछ नि त है। अनि यो चाहिँ यसपालिको यत्रो छ। अब म यसलाई खन्छु, अब हेरौँ कति निस्केको रहेछ तरुल। ए मैले चाहिँ यहाँ माथिबाट खन्दै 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 झारेँ होइन। अब वन तरुल तलैबाट खन्दा पनि हुन्थ्यो नि त, तर फेरि कहिलेकाहीँ चाहिँ माथिबाटै एकतिर गइदिन्छ नि त बेलो, त्यही भएर खन्दै खन्दै यहाँ तलबाट आएँ, माथिबाट पनि झारेको उँभोदेखि पनि। अनि यहाँ ढुङ्गा आयो क्या, ढुङ्गा आयो, ढुङ्गा डङ्की डङ्क काटेको भएर तरुलको त तरुल यहाँ काटियो भनेपछि यताभन्दा यहाँभन्दा अगाडिको भाग चाहिँ यस तरुलको उँधोपट्टिको भाग चाहिँ अघि टिलमुनि कता पुग्यो थाहा छैन। अनि अब यहाँ फेरि म खन्दैछु। अब तरुल यहाँ माथि निस्किन सुरु भएको थियो नि त, उँभोदेखि खन्दै आउँदाखेरि यहाँ भर्खर सुरु भएको थियो। अनि सुरु भएपछि अलिक तलबाट टक्क खन्दै जान लानु पऱ्यो भनेको त यहाँ त चट्टै काटियो। त्यहाँ काटिँदाखेरि अनि सानो टुक्रा चाहिँ भेटेँ क्या मैले फेरि यहाँ। ए सानो टुक्रा चाहिँ भेटेँ। यहाँदेखि उँधोपट्टिको भाग त यो आशा छैन, गयो कता पुग्यो। अब हेरौँ यहाँभित्र कति छ। ए तरुल सानो सानो चाहिँ निस्किन सुरु भयो है, तर यहाँनिर भाँचिहालेछ। अनि यता उँधो पनि छ अझै। अब यहाँ उँधो तल छ नि त, यहाँ किचियो नि त। फेरि यो तरुलको चाहिँ के भन्छ यो यताबाट आएछ, अनि यो ढुङ्गा बिचबाट छिरेर यहाँ ढुङ्गा फेरि अर्को चापट भयो, फेरि यस्तो बाङ्गो बगेर आए बाहिर बाहिर आएछ क्या। ढुङ्गा भएपछि तरुल चाहिँ कतापट्टि जान्छ ढुङ्गै नहुने क्या। फाइनल्ली मैले एउटा टुक्रा चाहिँ निकालेँ, अझै अब निकाल्नै छ यहाँबाट होइन। एक यहाँतिरबाट दुईवटा हाँगाको रहेछ, यहाँनिर दुईवटा, यहाँ माथि पनि यो पनि तरुलै हो है, यो पनि तरुलै हो। अनि यतापट्टि पनि गएको छ थोरै, यतापट्टि ए यहाँ पनि छ, यो पनि तरुलै हो। अब चाहिँ तरुल निस्केला जस्तो छ है। मैले चाहिँ तरुल पनि खनिसकेँ। ए यहाँ तल खाउला यत्रो बनाऊ, त्यो तल रहेछ नि त। अनि तल यहाँ माथिबाट खन्दै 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 झारेको यहाँबाट के भयो। ए यो चाहिँ आज खनेको तरुल एक बोरा भएको छ। तरुल चाहिँ यति भएको छ है तरुल, एक प्लास्टिक छ नि त यति। कति केजी जति होला यहाँ, लगभग 10-15 केजी छ। लु नभए पनि 10 केजी जति त छ है। निकै गरौँ छ वन तरुल टन्नै खाना आउनु है सबैजना माघे सङ्क्रान्तिमा। Bye bye.